छन्। नहुनु थियो उनीसँग प्यार भइदियो, नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। ऊ आतिँदै भन्छे मलाई नछुनु, ऊ आतिँदै भन्छे मलाई नछुनु, म भन्छु किन छुन नहुने। ऊ भन्छे म पर सरेको छु, ऊ भन्छे म पर सरेको छु, त्यही पर सरेको भएर त ओर तान्न खोजेको। ऊ भन्छ।
जीवन अलिकति फर्केर हेर्दाखेरि के रहेछ, भरिएको लेखेर भरिएको पाना रहेछ कि खाली पाना रहेछ त? नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, उनै कलाकार तथा साहित्यकार विनोद खत्री आकाश, यानि कि उहाँलाई ऱ्यापर पोइन्ट भनेर पनि चिनिन्छ। तपाईँहरूले आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
हस्, नमस्कार, धन्यवाद।
यो कपाल पाले जस्तै गरी, दारी पाले जस्तै गरी साहित्य र कलाकारितालाई पालिरहेको हो।
भन्नाले यो कलाकारितालाई चाहिँ नि हामीले पाल्नु भन्दा नि कलाकारिता एउटा मेरो रहर पनि हो र यो साहित्यलाई चाहिँ मैले चाहिँ कसरी लिन्छु भन्दाखेरि यो चाहिँ मेरो बच्चादेखि नै एउटा मैले कलम चलाएर आएको हो। त्यो बेला चाहिँ म बाल कविताहरू लेख्थेँ, जस्तै विद्यार्थी, खाते, त्यस्ता त्यस्ता शीर्षकका कविताहरू लेख्थेँ। जब म अलिकति जवान हुँदै गएँ त्यसपछि माया प्रेमका कुराहरू चाहिँ मैले यसमा लेख्न थालेँ र
यो जवानी सँगसँगै माया पनि फलाउँदै गयो।
सायद जवानीमा प्रेम हुन्छ, सायद त्यो एकहोरो होस् वा दोहोरो होइन, त्यो प्रेम हुन्छ।
एक्ज्याक्टली।
त्यही भएर मैले सायद कसैसँग एकहोरो पनि प्रेम गरेँ होला र कसैसँग दोहोरो प्रेम पनि भएको थियो। त्यही यसले गर्दाखेरि मेरा शब्दहरूमा पाएँ माया प्रेमका कुराहरू पनि लेख्न पाएँ र म यथार्थ लेख्छु बढी।
यो उमेरसम्म आउँदाखेरि अहिलेसम्म प्रेम एकोहोरै भयो कि दोहोरो भयो, के छ स्थिति, के छ अहिले?
होइन, प्रेम एकहोरो दोहोरो भइरह्यो सायद त्यही भएर पनि एकहोरो दोहोरो पनि भइरह्यो।
भइरह्यो भइरह्यो। साहित्य क्षेत्रबाट पहिलो पाइला टेक्नुभयो कि कलाकारी क्षेत्रलाई चाहिँ पहिलो मान्नुभयो?
सबभन्दा पहिला म चाहिँ नि साहित्यबाट आएको, साहित्यबाट पछि चाहिँ नि मैले कलाकारितामा प्रवेश गरेको। साहित्य चाहिँ नि मेरो पहिलो हो र दोस्रो चाहिँ नि मेरो कलाकारिता हो।
कलाकारिता। ठ्याक्कै यो हलेसी मिडिया हेरेर बस्नुहुने आदरणीय दर्शकबिनहरूलाई भन्नुपर्दाखेरि साहित्य क्षेत्र चाहिँ कति सालबाट र के कुनबाट सुरुवात गर्नुभएको?
भन्नाले म साहित्यमा लागेको त बच्चा बेलादेखि नै भनिहालेँ पहिले नै, तर यहाँ अलि ठुलो भएपछि लागेको भने चाहिँ नि 5 वर्ष जति भयो, अलिकति राम्ररी नै लागेको छैन।
हजुर, 5 वर्ष। हजुर, कतिवटा जति किताबहरू बाहिर बजारमा?
मेरा किताबहरू एकलमा चाहिँ मैले एकल कविता सङ्ग्रह, आकाश कविता सङ्ग्रह बजारमा ल्याएको छु। प्राय सबैले मन पराइरहनु भएको छ र मेरा संयुक्त गजल, मुक्तक र कविताका थुप्रै किताबहरू आएका छन्।
यो गजल मुक्तक यो फरक साहित्य त साहित्य हो, तर यो फरक विधा हो है। कुन चाहिँ लेख्न चाहिँ सजिलो लाग्छ तपाईँलाई?
होइन, साहित्यकै विधामध्ये तिन फरक फरक विधा हुन्, तर म तिनटैमा कलम चलाउँछु।
फरक फरक।
म गजल पनि लेख्छु, म स्वतन्त्र गजल लेख्छु, म छन्दको पनि लेख्दिनँ, बहरको पनि लेख्दिनँ, म स्वतन्त्र गजल लेख्छु। अनि म कविता लेख्छु, गद्य शैलीको कविताहरू लेख्छु र म मुक्तक लेख्छु।
मुक्तक लेख्न सजिलो कि यो गजल लेख्न सजिलो, के छ यो?
लेख्ने मान्छे लेख्ने भए, साहित्यकार भएपछि मलाई तिनटै कुरामा पनि मजा लाग्छ, तिनटै कुरामा म लेखिरहेको हुन्छु, मलाई तिनटै कुरा गाह्रो भन्ने फिलै हुँदैन।
मजा लाग्छ, गाह्रो भने फिल्म एक्ज्याक्ट भन्दिनँ। यो कलाकारिता क्षेत्र चाहिँ सजिलो रहेछ कि यो कलम चलाउने क्षेत्र चाहिँ अलिकति सजिलो रहेछ? गला चलाउने सजिलो कि कलम चलाउन सजिलो रहेछ यो?
मैले पहिलेदेखि नै कलम चला भएर मलाई चाहिँ कलम चलाउन सजिलो लाग्छ। यो कलाकारितामा चाहिँ नि अब सिक्दै पनि छु कि कलाकारितामा रमाइलो फिल त हुन्छ, तर धेरै कुरा अझै सिक्न बाँकी छ। यो लेखाइमा पनि बाँकी छ, तर कलाकारितामा पनि अझै बाँकी छ।
आदरणीय दर्शकवृन्दहरूले चाहिँ अब पाठक मित्रहरूले चाहिँ तपाईँको साहित्य रचनाहरू जति पनि छन्, कविता होइन, विभिन्नहरू, गजलहरू, मुक्तकहरू धेरै सुनिसक्नु भएको छ, पढिसक्नु पनि भएको छ।
हजुर हजुर।
अब यो गीत कलाकारी क्षेत्रमा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको एल्बम निकालिसक्नु भएको छ अथवा के गीतहरू कम्पोज गर्नुभएको छ, लेख्नु भएको छ, खास के कुन चाहिँ विधा चाहिँ हो तपाईँको यो भित्र पनि?
मेरो चाहिँ गीत साहित्य विधामा पर्दैन होइन, गीतलाई चाहिँ अर्कै उसमा रोपिन्छ। साहित्य विधामा चाहिँ कविता, गजल, मुक्तकहरू, हाइकुहरू पर्छ।
हजुर,
गीतलाई साहित्य विधामा अटाएको छैन। मैले चाहिँ गीत एउटा गरेको छु। यही वर्ष अगाडि मैले एउटा गीत निकालेको थिएँ, साइनो यो मायाको। त्यो गीत मन पराउनु भएको छ।
आफैले गाउनुभयो अथवा सङ्गीत गरेर?
आफै गाउनु, आफै खेलेको छु, आफैले गाएको छु, स्वर आफ्नै छ, शब्द आफ्नै छ, त्यो गरेको थिएँ।
शब्द पनि हजुरकै आफ्नो?
अनि अब चाहिँ नि मैले फेरि नयाँ दुईवटा गजल, साइनो यो मायाको भन्ने गीत थियो।
साइनो माया, हजुर, साइनो यो मायाको यतिखेर त्यही मायालाई सुनाउन सकिन्छ?
साइनो यो, ठिकै छ, म यो गीतका केही थोरै गाउँछु।
थोरै कुनकुनाइदिनु।
साइनो यो मायाको तिम्रो र मेरो, बाँधिएछ सधैँको लागि हाम्रो, तिमी छौ र त रमाइलो लाग्छ। हेर खुल्ला आकाश कति छ राम्रो, साइनो यो मायाको तिम्रो र मेरो।
यो संसार मायाले थानेको छ है।
सायद माया नभएको भए अहिलेसम्म धेरै विश्वयुद्ध भइसक्थ्यो।
धेरै विश्वयुद्ध नै हुन्थ्यो, तपाईँ हामी पनि जन्मिन्थेन।
सायद त्यो पनि हुनसक्थ्यो, धेरै विश्वयुद्ध भइसक्थ्यो। यो रोकेकै मायाले गरेको छ कि मायाले यदि सायद माया नभइदिएको भए
मायाले हो एक्ज्याक्टली। यो धेरै गीत सङ्गीत र यो साहित्यमा पनि धेरै फरक म देखिदिनँ। त्यहाँ पनि मायाकै कुराहरू जोडिएको हुन्छ, गीत सङ्गीतमा पनि मायाकै यो मिलन बिछोडकै पाठहरू जोडिएको हुन्छ।
होइन। माया भनेको त केमा सबैमा छ कि, माया भनेको केमा सबैमा लागु हुन्छ क्या।
सबैमा छ,
किनकि एउटा जनावरले जनावरले पनि माया गर्छ क्या, माया सबैमा हुन्छ। किरा फट्याङ्ग्राले पनि माया गर्छ क्या, तर प्रस्तुति गर्ने करण कस्तो हो त्यो मात्रै फरक पर्छ क्या।
सबैमा कस्तो हो भन्ने कुरालाई फरक पार्छ। तपाईँ फ्याट्टै भन्नु पर्दाखेरि दुई सन्तान हुनुहुन्छ तपाईँको, एउटा कलाकारिता एउटा साहित्यविदा
तपाईँले त्यसरी सन्तानको रूपमा लिनुभयो, ठिकै छ, सन्तानै भनौँ अब।
सन्तान भनौँ। तर यो दुई सन्तानमा जेठो र कान्छो भन्ने प्राथमिकता हुन्छ नि, के छ यो?
होइन, सन्तान जेठो र कान्छो भए पनि अब भन्छ नि, सन्तान आफ्नो लङ्गडो अन्धो भए पनि आफूलाई प्यारो लाग्छ। मलाई सङ्गीतहरू पनि मन लाग्छ, मनपर्छ, कविताहरू पनि मनपर्छ, कलाकारिता पनि मनपर्छ। सायद आफैले गरेको भएर पनि होला सायद, होइन।
अब रिसेन्टली चाहिँ अब मार्केटमा चाहिँ कस्तो खालको गीतहरू गर्दै हुनुहुन्छ कि अथवा कुनै कृतिहरू ल्याउँदै हुनुहुन्छ?
मैले चाहिँ नि अहिले चाहिँ नि अब गजललाई चाहिँ नि मैले प्राथमिकता दिएको छु। अनि दुईवटा गजल लिएर आउने जमर्को गरेको छु। एउटामा चाहिँ आफैले स्वर दिएको छु होइन, र अर्कोमा चाहिँ नि सुवेन्द्र केसी भाइले अनि आरबी लामा दाईको चाहिँ सङ्गीत रहेको छ।
हजुर
त्यो चाहिँ अलिकति रोमान्टिक टाइपको डान्सिङ नम्बर बनाउन कोसिस गरेको छु र एउटा आफूले गाएको चाहिँ अलिकति ट्रेजेडी नम्बरको छ, त्यसमा चाहिँ आफै खेलेको छु आफ्नो कलाकारिता।
हजुर हजुर, आफैले शब्द सङ्गीत गर्नुभयो।
आफ्नो आफैले भन्दा मिलन कडेल भाइको सङ्गीत छ, शब्द र कम्पोज चाहिँ नि मेरो, स्वर पनि मेरै छ।
हजुर, स्वर चाहिँ भनेपछि यो हलेसी डिजिटल रेकर्डिङ स्टुडियोबाट रेकर्ड
हलेसीबाट चाहिँ नि मैले यो एउटा गरेको छु, यो जस्तै गाजल लगायो नयन सजायो भने चाहिँ नि यो चाहिँ नि चट्ट लाएर यो डान्सिङ नम्बर चाहिँ नि मैले हलेसी म्युजिकबाट निकालेको छु र अर्को चाहिँ नि अर्कैबाट निकालेको छु।
भनेपछि अब हामी कार्यक्रमको अन्तिममा छौँ। म अन्तिममा आएपछि मान्छेको परिचय खोज्छु कि म
ए तपाईँ अन्तिम अन्तिममा भइसै परिसक्नुहुन्छ, खोज्नुहोस् न।
परिचय खोज्छु भन्नु मतलब हाम्रो जन्म घर चाहिँ कहाँ होला?
मेरो घर चाहिँ नि म यतै लुबु लामाटार ललितपुरमा जन्मेको हो।
ललितपुर।
मेरो घर चाहिँ नि ललितपुरको लामाटार भन्ने आरबोट भन्ने गाउँमा छ होइन।
अहिलेसम्म एकल यात्रामै हुनुहुन्छ यो आरबोटसम्म
एकल यात्रामै छु। बिचमा गाडीहरू झक्झ्याक घच्याक घच्याक आए जिन्दगीमा, साथहरू ट्याक्क कोही चढे कोही झरे कोही लडे कोही बढे होइन, यस्तै यस्तै जिन्दगीमा यात्रीहरू आए गए, ठिकै छ।
ओर्ले यस्तै छ।
तर तीबाट चाहिँ मैले पोजिटिभ शब्दहरू लिएर आएँ कि मैले चाहिँ
तर यस्तो भन्छ नि, मैले सुनेको अनुसार यो कुरा सत्य हो, अब I'm right not right त्यो म जान्दिनँ।
हजुर हजुर,
जब मान्छे मायामा धोका पाइन्छ नि तब साहित्यकार हुन्छ कि त कलाकार हुन्छ भन्छ हो।
होइन त्यो कुरालाई म मान्दिनँ। सायद यदि म बच्चा बेलादेखि म कोसँग लभ गर्दै हिँडेर म बच्चादेखि नै लेख्थेँ कि भन्नाले हुन्छ नि, त्योदेखि नै लेख्थेँ होला। सायद त्यसले चाहिँ मलाई शब्द दिलाएको छ, म त्यसलाई मान्छु। म त्यही हो, त्यो होला सायद, त्यो हुनसक्छ, तर सबै त्यही होइन।
चोट पाएँ हजार तब परे गजलकार भने जस्तो।
तर म त्यसले चाहिँ मलाई त्यो बिछोडले प्रेमले चाहिँ मलाई शब्दहरू दिए क्या।
हजुर
ती शब्दहरू नै मैले सँगालेर गाँसेर गजल बनाएँ, कविता बनाएँ अनि मुक्तकहरू बनाएँ। ठिकै छ, म एउटा गजल सुनाउँछु।
हजुर,
मेरा गजलका शेरहरू यस प्रकार छन्। नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। ऊ नजिक म नजिक भएपछि यहाँ, ऊ नजिक म नजिक भएपछि यहाँ, मायाको नि चुम्बन बारम्बार भइदियो। नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। गर्न देऊ न हो माया गर्नेहरूलाई त, गर्न देऊ न हो माया गर्नेहरूलाई त, मायाको विरुद्ध यो सरकार भइदियो।
वाह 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 वाह
नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो।
वाह वाह
ऊ मलाई मन पराउँछे म अरूलाई, ऊ मलाई मन पराउँछे म अरूलाई, ऊ मलाई मन पराउँछे म अरूलाई, मा कसम यहाँ कस्तो दोधार भइदियो।
वाह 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 वाह
नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो।
भइदियो,
म अन्तिम शेरमा छु, गुमाए आज दुवैजनाको साथ पनि, गुमाए आज दुवैजनाको साथ पनि, जित्न चाहन्थे सधैँ बाजी हार भइदियो, जित्न चाहन्थे सधैँ बाजी हार भइदियो।
वाह वाह
नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो।
वाह वाह वाह।
धन्यवाद।
एकचोटि एकदम साह्रै एकदम मन छुने यो माया सम्बन्धीको गजल सुनाउनु
हस्, धन्यवाद। सुने
एकदम एकदम मन छोयो।
यो मलाई पनि भएको जस्तो लाग्यो।
सायद तपाईँ पनि जवानी भएर मन छोएको होला, सायद तपाईँको घटनासँग प्रायः सबैको घटनासँग मिल्न खोज्छ कि, किनकि यो जवानी पनि हो, सायद यो ट्रेजेडी बेसको कुराहरू सबैसँग मिल्न खोज्छ।
सँग मेल खान्छ है। मेल मेल हुन्छ।
सायद तपाईँ पनि युवा हुनुहुन्छ, सायद त्यही भएर पनि होला।
तपाईँको कृतिहरूले प्रायः जस्तो हाम्रो प्रायः जस्तो यो टिनेजरको युवा पुस्तालाई चाहिँ धेरै मन छुने गर्छ।
युवा पुस्तालाई पनि छुन्छ, तर मैले चाहिँ नि त्यही हो, म भनिहालेँ नि यथार्थ लेख्छु, मैले समाजमा घटेका कुराहरूलाई पनि लेख्छु।
हजुर
म चाहिँ यथार्थ लेख्न मन पराउँछु कि, तर हाम्रो साहित्यमा काल्पनिक कुराहरू पनि चाहिन्छ कि, नवरसहरू हुन्छन् कि, नवरस हुन्छ कि साहित्यमा।
हजुर, नवरसहरू हो।
तर म चाहिँ नि ती नवरसहरूलाई मिलाएर लेख्नु लेख्छु, तर म चाहिँ नि यथार्थ लेख्न मन पराउँछु, अरू जस्तो गहिरो शब्दहरू राख्न मन पराउँदिनँ। म सरल शब्दहरू लेख्न मन पराउँछु, किनकि मेरा लेखाइले ग्रामीणमा भएका व्यक्तिले पनि सुनेर बुझ्न फिल गर्न सकोस् क्या।
सबै वर्गको मान्छेलाई सुन्न सजिलो होस्, बुझ्न अप्ठ्यारो बुझ्ने हो
किनकि मैले गरुङ्गा गरुङ्गा शब्दहरू राखेँ भने त त्यो पढे लेखेका मान्छेले मात्रै बुझ्ने हुन् क्या, तर मेरो चाह चाहिँ त्यो छैन। मैले लेखेका सिम्पल शब्दहरू हुन्छन् र मैले चाहिँ जनमानसमा चाहिँ ती मेरा कुराहरूले प्रेरणा मिलोस्, शिक्षा मिलोस् भन्ने चाहना हुन्छ।
सबै व्यक्तिलाई।
त्यही भएर म मेरा हरेक कविताहरू, गजलहरू, मुक्तकहरूमा सिम्पल सिम्पल शब्दहरू मैले प्रयोग गरेको छु। ठिक छ, म एउटा कविता सुनाउँछु। मेरो यो कविता चाहिँ नि धेरै चर्चित भएको कविता छ।
हुन्छ हुन्छ हुन्छ।
यो चाहिँ नि म कविताको शीर्षक छ महिनावारी। ऊ आत्तिँदै भन्छे मलाई नछुनु, ऊ आत्तिँदै भन्छे मलाई नछुनु, म भन्छु किन छुन नहुने। ऊ भन्छे म पर सरेको छु, ऊ भन्छे म पर सरेको छु, त्यही पर सरेको भएर त ओर तान्न खोजेको। ऊ भन्छे हुँदैन क्या, ऊ भन्छे हुँदैन क्या, अहिले बा आमाले देख्नुभयो भने मार्नुहुन्छ।
वाह वाह वाह।
हे लाटी तिमी त पढे लेखेको मान्छे, हे लाटी तिमी त पढे लेखेको मान्छे, यस्तो अन्धविश्वासिलो कुरामा किन पछि लाग्छौ? ऊ भन्छे यो हाम्रो धर्म हो, ऊ भन्छे यो हाम्रो धर्म हो। मेरो प्रश्न यो कस्तो धर्म, मान्छेले मान्छेलाई छुन नहुने। अचम्म लाग्छ अरू कुरामा अधिकार र प्रतिकार गर्न सक्ने, अचम्म लाग्छ अरू कुरामा अधिकार र प्रतिकार गर्न सक्ने, तर यस्तो अन्धविश्वासिलो कुरामा लड्न नसक्ने। छाउ प्रथा अझै पनि कायमै छ, छाउ प्रथा अझै पनि कायमै छ। यो त शारीरिक प्रकृतिको नियम हो, तर पनि बुझेर पनि किन नबुझे चाहिँ गर्छौ? मैले छोएको पानी चल्दैन भन्छौ, मैले छोएको पानी चल्दैन भन्छौ, मन्दिरमा जानु हुँदैन भन्छौ, दाजुभाइले हेर्नु हुँदैन भन्छौ। यही कारण र सोचले हो नारी पछि परेको, यही कारण र सोचले हो नारी पछि परेको। एकजुट भएर लाग यसको विरुद्ध लड, एकजुट भएर लाग यसको विरुद्ध लड, अनि मात्र छाउगोठमा बस्दा मरेका ती चमेली र साइलीको आत्माले शान्ति पाउँछ, अनि मात्रै छाउगोठमा बस्दा मरेका ती चमेली र साइलीको आत्माले शान्ति पाउँछ। धन्यवाद।
हाम्रो यो नेपाली चेलीहरूको वृत्तान्त कथा हो यो। विशेष गरी यो सुदूरपश्चिमाञ्चलतिर धेरै चर्चित प्रथा पनि हो। यसलाई यो कुप्रथा हो, यसलाई अन्त्य गर्नुपर्छ हामी सबै
कुप्रथा हो यो, प्रथा भन्न मिल्दैन, कुप्रथा हो, तर अहिले पनि अहिलेसम्म लागु छ कि हामीले यसलाई किताबमा मात्रै, लेखाइमा मात्रै हटाउन सकेका छौँ, तर वास्तविक रूपमा हटाउन सकेका छैनौँ क्या।
लागु छ, वास्तविक जीवनमा हटाउन सकिन्छ।
त्यही फिल भएर मैले एउटा त्यो नारी बनेर लेखेको कविता हो क्या। म पुरुष हुँ थाहा छ मलाई होइन, त्यही पनि नारीको फिलिङ्स, नारीको त्यो देखेका कुराहरूलाई मैले चाहिँ नि आत्मामा राखेर अनि मेरा कलमहरू चाहिँ नि कापीमा दौडाएँ।
एउटा
त्यही भएर नै यो महिनावारी कविता मैले जन्माएको छु र धेरैले मन पराउनु भएको छ यी मेरा कविताहरू।
मुक्तकहरू पनि कोर्नु भएको छ,
म एउटा मुक्तक सुनाउँछु।
त्यो पनि थोरै केही जाओस्।
मेरा मुक्तक यस प्रकार छ। देश जवानलाई विदेश पठाउँछ, देश जवानलाई विदेश पठाउँछ, 60-70को युवा नेता बनाउँछ। देश जवानलाई विदेश पठाउँछ, 60-70को युवा नेता बनाउँछ। सब गर्छन् यहाँ ठुला ठुला कुरा, सब गर्छन् यहाँ ठुला ठुला कुरा, जनता भेडाहरू नै हो त्यसमै रमाउँछ, जनता भेडाहरू नै हो त्यसमै रमाउँछ।
एकदम मन छुने यो चाहिँ विशेष गरी परदेशीका दाजुभाइहरूलाई सम्झिएर देशको कथाहरूलाई नेताहरूलाई व्यङ्ग्य गरेको, साँच्चै सिधै भनेको
यथार्थ देशको कथा नै यसमा छ क्या, किनकि व्यङ्ग्य होइन, साँच्चै कुरा अब व्यङ्ग्य गरेर होइन, सिधै भनेको हो क्या। किनकि अब हाम्रोमा 60, 70, 80 वर्षको नि युवा नेता हुन्छन्, अब 25-20 वर्षको चाहिँ बुढा नेता हुन्छन् होला, बच्चै होला, चाहिँ बच्चा होला होइन सायद होइन, त्यो छ कन्डिसन छ, हामी त्यसलाई चाहिँ झेलिरहेका छौँ क्या।
युवा नेता हुन्छन्, बच्चै होला बच्चा नेता। जबसम्म यो सर्कुलेसन भइरहन्छ, जबसम्म यो नियम रहिरहन्छ, तबसम्म नेपालको परिवर्तन पनि त्यही हुन्छ।
है रहन्छ, त्यो देशको परिवर्तनै हुँदैन क्या। हामी जनताहरू भेडा हो क्या, सिधै कुरा हामीले राजनीतिक पार्टीलाई दोष दिनै पर्दैन, नेतालाई दोष दिनै होइन क्या।
दिनै पर्छ। हामी जनता स्वयं भोट दिने नै हामी जनता छौँ।
किनकि हामीले कुनै पार्टी एउटा, तपाईँले पनि एउटा पार्टी समात्नु भएको छ, मैले पनि एउटा समातेको छु क्या।
एक्ज्याक्टली
किनकि हामीले त्यो स्वतन्त्र भएर लागि परेनौँ कि, स्वतन्त्र भनेर आएका दलहरू पनि स्वतन्त्र भएनन् कि, उनीहरू बिचबिचमा छिरिहाले कि,
हो, छैन, भएन। त्यहाँ गएर मुसे मुसे स्वतन्त्र भनेर बगिरहेको खोला काहीँ न काहीँ नदीमा मिसिन्छ मिसिन्छ अरे, बिकेकै छन्।
मिसिएकै छन्, बिकेकै छन् क्या। त्यही भएर पनि हाम्रो देशमा चाहिँ नि यो देश सुन्दर छ क्या, प्रकृतिले यति दिएका छन् नि, यो प्रकृतिले धेरै कुछ दिएको छ क्या हाम्रो देशलाई।
एक्ज्याक्टली हजुर हजुर।
हामी भनेको शिर हौँ क्या, हामी नेपाल भनेको शिर हो, अरू देश भनेका सबै शिरका पुछारहरू विभिन्न अङ्गहरू हुन् क्या।
पुछारहरू अङ्गहरू हुन्
तर हामीले चाहिँ के बनायो भने हाम्रो शिरलाई नै हामीले चाहिँ नि राम्ररी त्यसलाई चाहिँ जोगाउन सकेनौँ क्या।
सकेन।
त्यसमा मन दुख्छ, म नेपाली हुँ भन्दाखेरि गर्व लाग्छ क्या, तर यी कुराहरूले गर्दाखेरि कहिलेकाहीँ मन दुखिरहेको हुन्छ क्या। म नेपाली भन्न पनि
कहिलेकाहीँ यो मन दुखेको घाउलाई भनौँ न, यो दुखेको मनलाई बुझाउने पनि केही लेख्नु भएको छ?
लेखिहालिन्छ, त्यही यस्तै हो। अघि देशप्रेमी पनि एउटा मनकै दुखेर लेखेको हो, त्यो महिनावारी पनि मन दुखेरै लेखेको, त्यो गजल सुनाएको पनि मनै दुखेर लेखेको हो क्या।
दुखेर लेखेको
किनकि मन दुखिएर नै लेखेको कुरा
यो लेख्दाखेरि कतिको आनन्द हुने रहेछ? यो दुखेको मन दुखिरहँदाखेरि लेख्दाखेरि आनन्द हुने रहेछ?
लेख्दाखेरि धेरै आनन्द हुन्छ, किनकि सबै कुराहरू सबैले सुनाउन सकिँदैन क्या। अब सबैजनाले सुन्छन् भन्ने पनि छैन क्या, तर लेख्दाखेरि चाहिँ आनन्द आउँछ क्या। किनकि लेख्दाखेरि म हुन्छु, मसँग कलम हुन्छ, मेरो डायरी हुन्छ, मेरोसँग समय आफ्नै हुन्छ क्या।
हो
तर मैले गएर कसैले सुनाउँ भन्दाखेरि मसँग टाइम छैन यार, म सुन्दिनँ यार भन्छन् क्या।
हो। मैले तपाईँको कुरा काटेँ, मैले एउटा यथार्थ सुनेको, कलाकारको चाहिँ त्यो एउटा काल्पनिक गीतहरू गाउँदाखेरि उसलाई त्यति मजा हुँदैन, जस्ट गाउने बेलासम्म मात्रै उसलाई फिलिङ्समा गाउने हुन्छ अरे, एउटा किनकि उनीहरूको पेसै हो भन्छ अरे। तर साहित्यकारहरू जब हुन्छ नि उनीहरूले लेखेको कुरा कहिले पनि बिर्सिँदैन अरे, जुन कि उसले हृदयबाट लेखेको हुन्छ अरे। यो मैले के यथार्थ सुनेको कुरा हो।
त्यस्तै हुन्छ कि, किनकि उसले लेखेका हुन्छ, लेख्दै लेख्दैमै पनि भइसकेका हुन्छन् क्या। त्यही हो, उसले धेरै
कलमको मसी जति सकिँदै जान्छ त्यति नै उसको हृदयको दुःखहरू मेटिँदै जान्छ अरे। यो कुरा सत्यता हो के छ?
त्यो दुःखहरू त मेटिने भन्दा नि दुःख मेटिन चाहिँ मेटिँदैन, तर एउटा त्यसलाई चाहिँ अलिकति औषधिको काम गर्छ क्या।
त्यो बिर्सिने, तर बिर्सिँदै जान्छ अरे, औषधिले काम गर्छ।
किनकि त्यसलाई चाहिँ अलिकति सम्म केही समयसँग लामो समयसम्म त्यसलाई बिर्सिने काम, अब केही गर्ने काम, त्यसले औषधिको काम चाहिँ गर्छ क्या। सायद अब
जसरी एउटा कलम र खाली पानाको सम्बन्ध छ, त्यसै गरी एउटा साहित्यकार र कलम र कपीको त्यतिकै गाढा सम्बन्ध छ।
त्यो हुनुपर्छ, गाढा सम्बन्ध भएन भने हामीले सिर्जना गर्नै सक्दैनौँ क्या। जसरी हामीसँग एउटा कलम मात्र भएर पनि काम छैन क्या, किनकि कलम मात्र भएर हामी केमा लेख्ने, एउटा सादा कपी भएन भने के लेख्ने होइन।
छैन के मैले?
त्यही हो, चाहिन्छ दुईजनाको त्यही भएर भन्छु कि जिन्दगीमा दुई पाटा हुन्छ नि, जस्तै सिक्काका दुई पाटाहरू पनि छन् नि, रथका दुई पाटा भनेर दाजिन्छ नि, त्यही हो, दुई पाटा भएपछि मात्रै एउटा राम्रो सिर्जनाहरू हुन्छ, धेरै कुरा हुन्छ जिन्दगी पनि।
हजुर हो, त्यसरी बुझ्नुभयो जीवन, त्यसरी त्यसरी बुझिरहनु बुझिरहेछ एक्लै।
जीवनलाई बुझिरहेको छु त्यसरी, एक्लै भए पनि, आफू एक्लो पाटो भए पनि बुझ्न चाहिँ दुई पाटोकै कुरा बुझिरहेको छु, तर अहिलेसम्म हाल एक्लै भए पनि
जीवन अलिकति फर्केर हेर्दाखेरि के रहेछ? भरिएको, लेखेर भरिएको पाना रहेछ कि खाली पाना रहेछ त?
होइन। जिन्दगी भनेको चाहिँ नि मेरो विचारमा चाहिँ नि एउटा जिन्दगी भोगाइ रहेछ क्या। म चाहिँ जिन्दगीलाई भोगाइ लिन्छु क्या।
हजुर।
मैले कति पलहरू दुःखका पलहरू पनि भोगेँ होलान्, कति सुखका पलहरू पनि भोगेँ होलान्, बिछोडका पलहरू भोगेँ होलान्, मायाका, तर जिन्दगी मेरो विचारमा चाहिँ एउटा भोगाइ हो क्या। किनकि हामीले यो भोगाइ गर्दा गर्दा नै एक दिन यसको चाहिँ अन्त्य हुन्छ। म चाहिँ सबभन्दा सत्य कुरो चाहिँ एउटै कुरा मान्छु, मृत्यु। त्योभन्दा सत्य कुरा म चाहिँ केही पनि ठान्दिनँ।